Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले सार्थक शिक्षा कार्यक्रम मार्फत नेपालको शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्छौँ, समस्या, समाधान र गतिविधि। आज हामीले यस सन्दर्भमा कुराकानी गर्नका लागि कस्मिक इन्टरनेसनल एकाडेमी, जो धेरै विद्यार्थी र अभिभावकको रोजाइ बनेको छ र जहाँ नर्सरीदेखि 12 कक्षासम्म अध्ययन अध्यापन हुन्छ, त्यसका निर्देशक लक्ष्मण घिमिरे सर हामीसँग हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु सर।
अनि सर निकै व्यस्त हुनुहुन्छ।
हजुर।
अनि यहाँको गतिविधिहरू केमा केन्द्रित छ?
अहिले यही शैक्षिक गतिविधि मेरो अब सबै दिनचर्या नै शिक्षा क्षेत्रमै केन्द्रित छ। त्यसमा यहाँले भन्नुभयो जस्तै कस्मिक इन्टरनेसनल एकाडेमी जो चाहिँ अहिले 2000 भन्दा बढी विद्यार्थी सानो कक्षा पिजीदेखि +2सम्म साइन्स, म्यानेजमेन्ट लगायत सबै विषयहरू पढाइ हुन्छ। त्यसको अब नयाँ अब सेसनको तयारी, यसका चाहिँ एउटा चाहिँ मार्केटिङका पार्टहरू, अलिकति रिलेसनको पार्टहरू होइन, त्यसमा अझ कसरी हुन्छ क्वालिटी दिने कुराहरूमा एकातिर, अर्कोतिर म भिभिड कन्सल्टेन्ट्सको कार्यकारी निर्देशकको रूपमा नि कार्यरत छु।
हजुर।
त्यसको पनि यो यसै हप्ता भनौँ एउटा नयाँ एउटा एक्सटेन्सनको कार्यक्रम, बिजनेस विस्तारको कार्यक्रम भइरहेको छ। त्यसको पनि तयारीको लागि एकदमै लागिरहेको छु र समग्र शिक्षा क्षेत्रको वरिपरि कसरी राम्रो गर्न सकिन्छ त्यसैको वरिपरि केन्द्रित भएर आफ्नो गतिविधि अगाडि बढाइरहेको
अब सरको यहाँ दुईटा संस्थाको परिचय रह्यो। एउटा यहाँले कन्सल्टेन्सी चलाउनुहुन्छ, त्यो कन्सल्टेन्सी भन्ने बित्तिकै विदेश विद्यार्थी पठाउने, र यहाँले एउटा विद्यालय चलाउनुहुन्छ, यहाँ चाहिँ त्यो विद्यार्थीहरूलाई पढाउने, होइन?
छु। हजुर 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 हजुर।
अब यहाँले चाहिँ नि स्वदेशमै पढ भन्ने कि विदेश जाऊ भन्ने?
होइन, अहिले इस्युजहरू कसरी हामीले छलफल गर्ने भन्ने हो। आजको ग्लोबल कम्पिटेटिभ समयमा विश्व एउटा गाउँको रूपमा रूपान्तरित भइरहेको अवस्थामा मान्छेले ज्ञान र त्यसको दायरा बढाउनको लागि, ज्ञान, सिप, क्षमताहरू विस्तार गर्नको लागि जसले आफ्नो आर्थिक क्षमताको हिसाबले क्षमता, शैक्षिक आफ्नो अब्बल क्षमता हुनका कारणले मान्छेले एउटा बाउन्ड्रीभित्र, एउटा सानो घेराभित्र सीमित रहनुपर्ने अवस्था अहिले छैन। सूचनाको हिसाबले, शिक्षाको हिसाबले, विकासको हिसाब सबैलाई हेर्ने हो भने त्यो अर्थमा हेर्दाखेरि आज चाइना, जापान लगायत आफूलाई चाहिँ अब्बल साबित गरेर विकसित देशका युवाहरू पनि अर्को देशमा गएर अध्ययन गर्ने, त्यहाँका सिप, ज्ञान, क्षमताहरूलाई हो भनेपछि त्यो विकसित देशले पनि त्यही देखाएको छ।
मान्छेको स्वभावै परिवर्तनशील हुन्छ।
अर्को ठाउँबाट केही न केही नयाँ अध्ययन गर्ने, त्यहाँको पनि अनुभवहरू लिने र आफ्नो देशमा प्रयोग गर्ने। यो हिसाबले हेर्दाखेरि हामीले पनि बाहिर पढ्ने, त्यहाँबाट सिक्ने भन्ने कुरालाई अनौठो त्यस्तो मान्नु हुँदैन। किनभने अभिभावकहरूको आफ्नो आर्थिक क्षमताले भ्याएसम्म र बच्चाहरूको रुचिले अब यो ठाउँमा मैले यो विषय पढ्न पाउन्न, त्यहाँ अझ राम्रो पाउँछु, पढ्न सक्छु भन्ने हिसाबले, त्यो ज्ञान बढाउँछु भन्ने हिसाबले कोही व्यक्तिले सोच्नु भने त्यो नैसर्गिक अधिकार पनि हो र अर्को कुरो अहिले समयको आवश्यकता पनि हो। खालि हाम्रो जस्तो विकासोन्मुख देशमा के समस्या देखियो भन्दाखेरि पढ्यो, पढ्न भनेर गएपछि उहीँ उतै स्थापित भए र आफ्नो ठाउँहरू छोडेर गए। तर हामीले चाहिँ अब पोलिसीबाट त्यसरी बाहिर गएका क्रिम राम्रा त्यहाँका अनुभवी त्यस्ता व्यक्तिहरूलाई फेरि यो देशमा फर्काएर जहाँ जहाँ उहाँहरूको चाहिँ त्यो क्षमताहरूलाई प्रयोग गर्न सकिन्छ, उहाँहरूको एक्सपर्टिजहरू जुन छ नि, उहाँहरूले लिएको ज्ञानलाई त अहिले हाम्रो देशमा उहाँहरूको आवश्यकता छ नि।
जस पढ्न उनीहरू जहाँ गए पनि पढिसकेपछि उनीहरूले आर्जन गरेको ज्ञान र सिप स्वदेशमा प्रयोग गर्न फर्किउन्
हजुर फर्क्युन् भन्ने उद्देश्यका साथ काम गर्नु चाहिँ आजको आवश्यकता हो भन्ने लाग्छ मलाई।
अब सर, एउटा प्राइभेट सेक्टरबाट एउटा निजी लगानीमा स्थापित संस्था कस्मिक इन्टरनेसनल एकाडेमी जुन कोटेश्वरमा छ, त्यहाँ निर्देशकको रूपमा यहाँले काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब अहिले चाहिँ कस्तो भइदियो भने सामुदायिक विद्यालयहरूको पनि एउटा इन्फ्रास्ट्रक्चरमा व्यापक सुधार भएको, त्यता तालिम प्राप्त शिक्षक, क्वालिफिकेसन, क्वालिफाइड विथ क्वालिफिकेसन भनौँ न, होइन?
हजुर, एकदम सही। हजुर हजुर।
यस्तो अवस्थामा यो निजी शिक्षालयहरूको चुनौती देख्नुहुन्न सरले?
खासमा यस्तो सर, कम्पिटिसनमा जब हामी प्रतिस्पर्धात्मक बजारमा हामी आउँछौँ नि, प्रतिस्पर्धा गर्न हामीले डराउनुहुन्न, किनभने आखिर हामीले गर्ने योगदान पनि आफ्नै देशको लागि हो। हामीले हुन त मान्छेले निजी क्षेत्र लगानी गर्यो, पैसा कमायो, यो गर्यो त्यो गर्यो मान्छेले भन्छन्। आज हामीले 150 भन्दा बढीलाई रोजगारी सिर्जना गरेका छौँ, 2000 भन्दा बढी विद्यार्थीले अध्ययन गरिरहेका छन्, उनका प्यारेन्ट्सहरूले चाहिँ क्वालिटी एजुकेसन पाएर, यो त राज्यको दायित्व हो नि। कम्तीमा राज्यको दायित्वसँग एउटा गाउँबाट हामी पढेर आएको सामान्य मान्छेले आज यति योगदान त दिइरहेछौँ नि। भनेपछि त्यसलाई अब कुन आँखाबाट एनालाइसिस गर्ने, हेर्ने भन्ने कुरा हो। अब कमायो खायो मात्रै भन्ने हो कि यसले योगदान दियो। आज तपाईँ विकसित राष्ट्रहरूले विदेशका राम्रा इन्भेस्टरहरूलाई देशभित्र भित्र्याएर ट्याक्स फ्री गरेर आफ्नो देशमा चाहिँ एउटा चाहिँ उर्वर त्यो ठाउँहरू उपलब्ध गराएको छ, पोलिसीले क्लियर गरेको छ, ठाउँ उपलब्ध गराएको छ, जसले गर्दाखेरि आज के भयो, ती देशहरू विकसित भएको छ। किनभने आखिर त्यो इन्भेस्टरले लाने त केही होइन नि, माटो लाने होइन, घर ढुङ्गा लाने होइन, उसको सबै योगदान त त्यहीँ रहन्छ नि, त्यहाँकै मान्छेले रोजगारी पाउँछ। हिजो 10,000 जागिर खानेले त्यस्ता इन्भेस्टर आयो भने 30,000 जागिर खाला, भनेपछि त्यही नै चाहिँ बढेर जान्छ। त्यो हिसाबले हेर्दाखेरि हामी त प्राइभेट संस्था जुन दिनसँग सेवा दिन सक्छौँ हामी रहन्छौँ, जुन दिन हाम्रो सेवा हाम्रो अभिभावक विद्यार्थीहरू क्लाइन्ट्स भनौँ न, त्यो रिसिभर्सले जुन दिन त्यसलाई चाहिँ खुसी मान्नुहुन्न नि, हामी त त्यो हामी सफल हुँदैनौँ। त्यस कारणले हजुर
अथवा यसलाई यसरी लिन सकियो, यो प्यारेन्ट्सहरूको चाहनाले नै निजी विद्यालयहरू चलेका छन्।
एकदम त्यो त शाश्वत सत्य हो नि, किनभने मान्छेले नभए भने पैसै पर्दैन थियो भने किन चाहिँ खल्तीको पैसा खर्च गरेर प्राइभेटमा आउनु पऱ्यो त।
होइन, सरकारी चाहिँ नि कामकाज जस्तो अहिले दोहोरो चाहिँ नि रेजिस्ट्रेसन जस्तो कम्पनी रेजिस्ट्रारको कार्यालयमा पनि दर्ता हुनुपर्ने, वडामा पनि दर्ता हुनुपर्ने, अब कानुनी झमेलाहरू कस्तो फिल गरिराख्नु भएको छ यहाँले?
शिक्षामा मात्रै होइन, वास्तवमा लगानी गर्ने मान्छेहरूलाई आज पनि एकदमै सरकारी क्षेत्रहरूमा यहाँले दर्ता प्रक्रियादेखि हरेक कुरा हेऱ्यो भने एकदमै झन्झटिलो र एकदम अव्यवहारिक छ। किन भन्दाखेरि लगानी गर्नेलाई लगानीको वातावरण बनाइदिने हो, उसले सही ढङ्गले त्यो व्यवस्थापन गरेको छैन, नीति नियमअनुसार चलेको छ छैन भन्ने त्यसलाई अनुगमन गर्ने, उसलाई सल्लाह सुझाव पनि दिने, कुनै गल्ती गरेछ भने कहिलेकाहीँ हुनसक्छ अननोइङली पनि सल्लाह सुझाव दिने, उसलाई चाहिँ रिपिटेसन गल्तीहरू दोहोऱ्यो भने उसलाई चाहिँ खारेज गरिदिने, उसको संस्था खारेज गर्नसम्म सक्ने अधिकार पोलिसीमा हुन्छ भनेपछि अब त्यति साह्रो एकदम फ्रेन्डली खालको यो इन्भेस्टमेन्ट फ्रेन्डली खालको त्यो वातावरण अझै पनि छैन।
नियमन गर्न सक्यो,
र मान्छेहरूले खास भन्यो भने अहिले पछिल्लो समयमा तपाईँले हेर्नु भने आर्थिक रूपमा मान्छेहरूको यो गतिविधि किन कम भयो भन्दा मान्छे वेट एन्ड सीमा छ अझै पनि। मैले खुलेर यसमा लगानी गरेँ भने म कहाँ पुग्छु भन्ने कुरामा
भोलि के हुन्छ भन्न सक्ने अवस्था रहेन।
इन्भेस्टर स्वयं पनि दुविधामा छ, त्यो खालको वातावरण छैन। तपाईँलाई सानो एउटा उदाहरण भन्दा एउटा हाइड्रोले एउटा सेयरको आह्वान गऱ्यो भने अरबौँ पैसा उठ्छ नि, मान्छेसँग पैसा छ, तर त्यो पैसा लगानी गरेर मैले भोलि एस्युरेन्स के पाउँछु, मैले 20 वर्षसम्म मेरो छोराछोरीहरूलाई मैले यो संस्था के ह्यान्डओभर गर्न सक्छु, भोलिको पोलिसीले मलाई सपोर्ट गर्छ, न त अर्कै पोलिसी बनेर मेरो त्यो संस्थै जान्छ कि भनेपछि खुलेर लगानी गर्ने वातावरण चाहिँ अझै पनि छैन। त्यो वातावरण एकदम आवश्यकता छ। दर्ता प्रक्रियादेखि नियमन गर्ने कुरादेखि सल्लाह सुझाव दिनेदेखि र कारवाही सबै प्रक्रियामा एकदम स्पष्ट भएर जाने भने।
अनि यहाँ सरले भन्नुभयो जस्तो सरकारलाई यहाँहरूले बाटो देखाउनु पनि पऱ्यो नि त, यहाँहरू त गुरुहरू सिकाउनु पऱ्यो नि।
हजुर
जस्तो मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले सबै कुराहरू तलको के छ भन्ने त कोही मार्फत बुझ्ने हो नि त। यहाँहरू प्याप्सनमा हिसानमा सक्रिय हुनुहुन्छ, यहाँ हिसानमा पनि एउटा नेतृत्वदायी भूमिका नै निर्वाह गरिराख्नु भएको छ।
हजुर
खै त हिसानले चाहिँ हामीलाई यो यो चिजमा अप्ठ्यारो परेको छ भनेर त्यो मुद्दाहरूलाई उठान गरेको, दबाब दिएको देखिँदैन नि।
होइन होइन, दबाब भन्दा पनि हामीले चाहिँ के बुझ्छौँ भन्दा एउटा सरकार नीति निर्माता भनेको सबैको अभिभावक हो, खालि सरकारी अथवा कुनै पब्लिकको भएन। यदि त्यो राष्ट्रभित्र बसेर इन्भेस्ट गर्छ भने एउटा व्यक्ति पनि त्यो सरकारको चाहिँ त्यो दायराभित्र हो, उसले पनि सपोर्ट पाउनुपर्छ, साथ सहयोग पाउनुपर्छ। अब सामूहिक लगानीमा छ भने नि साथ सहयोग पाउनुपर्छ। त्यसमा एउटा देशभित्र लगानी गर्ने त सबै बराबर हो नि, होइन? एउटा व्यक्तिले गर्ने लगानी भनेको घरबाट आएको पैसा नै बजारमा आउने हो, होइन? अब त्यो पैसा आउँदैन भने त्यो ठाउँमा फेरि सरकारले त लगानी गर्नुपर्छ नि। जस्तो यहाँ हजुरलाई उदाहरण मैले भने, सरकारी कतिवटा स्कुल छ हाम्रै यो काठमाडौँभित्र हेऱ्यो भने यहाँ काठमाडौँभित्रको जनसङ्ख्याको चाप अनुसार हाम्रो घर घरबाट निस्किने बच्चाको लागि इन्फ्रास्ट्रक्चरले भरिपूर्ण क्वालिटी एजुकेसन दिने संस्थाहरू, शैक्षिक संस्था, सरकारी पब्लिक यस्ता खालका संस्थाहरू पर्याप्त छ त? छैन नि। भनेपछि त्यसको सट्टामा त्यसको परिपूर्ति, त्यसलाई सपोर्ट गर्ने त यही देशको नागरिकले गरेर लगानी हो नि। आखिर घर घरबाट आएको बच्चालाई त त्यो लगानीले सपोर्ट गरे
छ, त्यो पैसा आर्जन गरेको छ भने पनि त्यो स्वदेशभित्र नै छ,
रहन्छ। भनेपछि अब यसमा कुनै टिम बनाएर सरकारलाई घचघच्याउने, पोलिसी निर्मातालाई घचघच्याउने भन्ने त्यो आवश्यकतै होइन। बाटो खुल्ला गर्ने।
होइन? सरहरूलाई यहाँहरूले सेवा गर्नुभएको छ, होइन?
हजुर हजुर
सेवा गरेपछि आफ्नो जीवन त सबैले चलाएका हुन्छन्, चलाउनु पर्यो।
हजुर।
तर यहाँहरूप्रतिको दृष्टिकोणमा तात्विक भिन्नता ल्याउन सक्नु भएको छैन क्या।
वास्तवमा यो त्यो हेर्ने पोलिसीको दृष्टिकोण पनि अलिकति एउटा माथि एउटा तल भन्ने, जब हामीले कुनै विषयवस्तुलाई नै दृष्टिकोण फरक गरेर हेर्छौँ भने त्यहीँभित्र राम्रो छ, त्यहीँभित्रै नराम्रो हुन्छ। त्यसै दृष्टिकोण फराकिलो पार्नु पऱ्यो कि यो देशको नागरिकले यहाँ लगानी गर्छ शिक्षामा, स्वास्थ्यमा, तपाईँको गाउँ गाउँमा गएर एउटा हस्पिटल चलाउनु दिनु पऱ्यो, प्राइभेटलाई खुल्ला वातावरण दिनु पऱ्यो। किन भन्दाखेरि त्यो सरकारले कि क्वालिटीको त्यहाँ शिक्षा दिनु पऱ्यो कि क्वालिटीको चाहिँ स्वास्थ्य दिनु पऱ्यो। भएन भने त निजी व्यक्तिले नि त पायो नि त, त्यो कारणले त सुविधा कम्पिटिसनमा गयो नि त, होइन? भोलि कम्पिटिसन भने त क्लाइन्ट्सलाई फाइदा हो नि त। जति कम्पिटिसन हुन्छ उसले फाइदा पाउँछ नि क्लाइन्ट्सले। हिजो चाहिँ एउटा मात्रै हस्पिटलले मोनोपोली गर्छ भने अर्को पनि आयो भने क्लाइन्ट्सले फाइदा पाउँछ। त्यस कारणले यो त प्रतिस्पर्धामा लाने हो, सपोर्ट गरिदिने हो, होइन? कतै नीति नियम विपरीत भयो, सिस्टममा चलेन, कमजोरी गऱ्यो भने सल्लाह दिने, सुझाव दिने, एउटा अभिभावक पनि भएर अझै नियमभन्दा बाहिर भने कारवाही पनि गर्न सक्ने अधिकार हुन्छ। त्यस कारणले मैले यहाँले भन्नुभएको प्रश्नमा त्यो प्रेसर दिने, त्यसको पछि लाग्ने भन्दा नि हामीले इसानले प्रेसर दिने, प्याप्सनले प्रेसर दिने, अरूले प्रेसर दिनेतिर सोच्ने भन्दा नि हामीलाई त क्वालिटी दिनलाई इन्भाइरोमेन्ट बनाउने, हाम्रो दिमागले त क्वालिटीको लागि सोच्ने हो नि त हामी त। त्यस कारणले विरोध गर्ने, झन्डा बोक्ने, कालो झन्डा देखाउनेमा हामीलाई सडकमा आउनै परेन। हामीले त क्वालिटी दिने काम गर्ने हो। त्यस कारणले क्वालिटी दिन तपाईँले अझै यसो गर्नुहोस्। अहिले एआईको जमाना छ, रोबोटिक यो एजुकेसनमा यो जोडिसकेको छ, नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेका छैन। ल तपाईँहरू त्यता लाग्नुहोस्, अमेरिकामा के पढाइ भएको छ, अस्ट्रेलियामा के पढाएको छ, इन्डियामा के छ, चाइनामा त्यो अध्ययन गर्नुहोस्, त्यो एप्लाई गर्नुहोस्। तपाईँले जानेको कुरा सरकारी स्कुलका शिक्षकहरूलाई पनि सिकाउनुहोस्।
अथवा हाम्रो देशमा चाहिँ नि हाम्रो विकासका लागि, होइन, के आवश्यकता छ त्यो कुरा चाहिँ शिक्षण संस्थाहरूमा इम्प्लिमेन्ट गर्नु पर्यो,
हजुर पर्यो। त्यसमा अझ सरकारले जान्ने हो भने प्यारलली एउटा रोल खेलेर निजीले राम्रो गरेछ भने निजीकै पनि क्षमताहरू, त्यहाँको तौर तरिकाहरू त्यो निजी सञ्चालकले सरकारी पनि कसरी दिने भन्ने बरु त्यो सल्लाह लिन सक्यो, त्यसको प्र्याक्टिकल जुन प्रयोगात्मक व्यवहारिक पक्षलाई त्यहाँ इम्प्लिमेन्ट गर्न सहयोग लिन सक्यो नि त। आफ्नै देशको जनताको छोराछोरीले गरेर लगानी गरेर एउटा राम्रो भइरहेछ भने त्यहाँको राम्रो चिज अर्कोमा नराम्रो छ भने त्यो ट्रान्सफर गर्न त लिनु पऱ्यो नि।
सिक्ने सिकाउने गर्नु पर्यो।
त्यसलाई कारवाही गर्ने त्यो भन्दा पनि राम्रो गर्नेबाट क्षमताहरू त ट्रान्सफर गर्ने कुरो। अनि मसँग मेरो क्षमता छ भने मेरो क्षमतालाई अरू ठाउँमा ट्रान्सफर गर्ने त्यो मोडालिटीबाट जब यो एउटा विन विन हुँदै जान्छ नि, त्यसपछि तपाईँको सरकारी शिक्षा पनि प्रतिस्पर्धात्मक ढङ्गले अगाडि आउँछ। त्यसपछि तपाईँको निजी भने चाहिँ तपाईँ निजी कमजोर हुँदै जान्छ नि।
लक्ष्मण सरसँग एउटा कुरा मैले आम दर्शकसँग सेयर गराउन चाहेँ।
हजुर
यहाँले सानो स्कुललाई बढाउँदै बढाउँदै, अहिले 2000 भन्दा बढी विद्यार्थीहरू पढाउनु भएको छ।
हजुर
अब 2000 विद्यार्थी भन्ने बित्तिकै तपाईँको त्यसको चाहिँ नि 4000 बुवा आमा जोड्दाखेरिमा भयो, परिवारको हिसाबबाट यहाँ 5-6 हजार मान्छेसँग जोडिनु भएको छ। अहिलेको अभिभावकले वास्तवमा कस्तो शिक्षा खोज्दो रहेछ?
अब खासमा हजुरले एकदम राम्रो प्रश्न उठाउनु भएको छ। जस्तो हाम्रो पोलिसीले त सबै अहिलेसम्म हेर्नु भने पुरानै कुरालाई त्यो हामीले पढ्यौँ भने त्यही देखाउँछ, त्यही कुरा छ। अबको एजुकेसन भनेको चाहिँ पुरै टेक्नोलोजी हेर्नुहोस्, किनभने IT base.
IT based.
जब तपाईँ हामीले आइटीको क्षेत्रमा त्यो कुरालाई हाम्रो एजुकेसनसँग जोड्न सक्दैन, अब हामी पुरानो हुन्छौँ एक। दोस्रो, अब एआई, रोबोटिक्स यस्ता चाहिँ साइन्सका ठुला ठुला अध्ययन क्लबहरू होइन, ठुला ठुला इसिए कम्पिटिसन्सहरू होइन, एउटा यस्तो खालको र व्यवहारिक कुराहरूलाई अलिक फोकस गर्न सकिएन भने अब शैक्षिक संस्थाहरू त्यो एकदम ब्याकवार्डेडै हुन्छ। त्यसो हुँदाखेरि अभिभावकले पनि त घरमा हिजो चाहिँ हामीले 15 वर्ष अगाडि एउटा मान्छेसँग मोबाइल हुँदैन थियो, मान्छेको घरमा चाहिँ टेलिभिजन पनि हुँदैन, सामूहिक रूपमा टेलिभिजन हेर्नुपर्ने अवस्था हुन्थ्यो भने यता टेक्नोलोजी जुन रूपमा आएको छ नि त्यो टेक्नोलोजी सँगसँगै शिक्षा पनि एउटा एडभान्स भएर आउनुपर्छ। अबको प्यारेन्टले खोज्ने एजुकेसन भने टेक्नो फ्रेन्डली हो एउटा, दोस्रो एकदम व्यवहारिक, र तेस्रो भने चाहिँ भोलि त्यो शिक्षाले मेरो छोराछोरीले जुनसुकै क्षेत्रमा लागे पनि र जुनसुकै ठाउँमा पुगे पनि एकदम आफ्नो क्षमता बेचेर, सिप बेचेर सर्भाइभ गर्न सक्छ, राम्रोसँग उसले चाहिँ आफ्नो जीवन सुखी भएर पाल्न सक्छ, आफूलाई सम्पन्न बनाउन सक्छ भन्ने कुरा हेर्ने भए भएर यी कम्पोनेन्ट चाहिँ त्यो शैक्षिक संस्थामा एकदम आवश्यक छ। र
सरले चाहिँ स्कुलमा अलि सुकिला मुकिला बच्चाहरू र त्यही परिवारलाई प्रतिनिधित्व गरेर बच्चाहरू पढाउनुहुन्छ। यहाँलाई म एउटा कुरा बताउँ, यहाँले बडा परिवर्तनको कुरा गर्नुभयो। जस्तो हामीले विद्यालय पढ्दा हामी 1 घन्टा हिँडेर जान्थ्यौँ, अनि 10-11 वर्षको बच्चाहरूले घरको काम सबै गर्न सक्ने होइन, खेतीपातीका कामहरूमा आफ्नो अभिभावकहरूलाई सहायता गर्ने र विद्यालय जाने पढ्ने, अहिले तिनै मान्छेले त्यही जेनेरेसनले देश चलाइराखेको छ। अब अहिलेका यहाँले पढाएको बच्चा त अनि एक किसिमले भन्यो भने हामीले आत्मनिर्भरताको कुरा गर्छौँ, उनीहरू त पुरा परनिर्भर भए जस्तो देखिन्छ।
सरले एकदम सान्दर्भिक कुरा उठाउनुभयो। सुकिला भन्ने विषयमा पनि अब काठमाडौँको कोटेश्वरमा बोर्डिङ चलाउनेले स्वाभाविक रूपमा एउटा लेभललाई त हेर्छ नै, यसमा हामीले ढाँट्नुपर्ने लुकाउनु पर्ने केही कुरै छैन। किनभने काठमाडौँको सबभन्दा सेन्टर ठाउँमा शैक्षिक संस्था चलाउनेले उसको नि त टार्गेट ग्रुप त हुन्छ नि, त्यही अनुसार हामीले फेरि लगानी गरेका हुन्छौँ, त्यही अनुसारको सुविधाहरू थपेर त्यही अनुसारको टेक्नोलोजीमा फोकस गरेका हुन्छौँ। भनेपछि त्यो टार्गेट ग्रुपको लागि हामीले गऱ्यौँ नि त। अर्को फेरि अर्को होला नि, प्राइभेटमा नि त हजुरको थोरै फी लिने पनि छन्, हामीभन्दा बढी फी लिने पनि हुन्छ।
समाजमा विविधता छ,
हाम्रो एउटा व्यवसाय पनि हो, मान्छेले होइन भन्छन्, ए समाजसेवा गरे भन्छन्, हामी व्यवसाय पनि हो। किन आर्थिक हिसाब किताब जब हुन्छ भने हो भनेपछि हाम्रो टार्गेट ग्रुपलाई एउटा क्वालिटी दिने मामलामा एउटा सेलेक्सनबाट आओस् भन्ने त्यो स्वाभाविक हो।
कम्पनीमै दर्ता भएर गरिरहेको छ।
हेर्नु, व्यवसायको त्यो एउटा पहिलो धर्मै हो। मैले अब यति फी लिन्छु तर तलकोलाई पढाउँछु भन्यो भने त्यो बिजनेसै फेल खान्छ। त्यस कारणले यो विषय हजुरलाई एउटा। र दोस्रो कुरा भनेको चाहिँ यस्तो प्रतिस्पर्धात्मक समयमा हामीले जुन अभिभावकको विचार, उहाँहरू बच्चाको चाहना अनुसार हामीलाई परिमार्जित गर्न सकेन भने त हामी फेल खान्छौँ नि। त्यस कारणले यहाँले भन्नुभएको जस्तो हिजो गाउँको त्यही पढाइ त्यही कुराले आजसम्म आउँदा अहिलेसम्म धाने हो हेर्नुहोस्। अब त्यो कुरै मात्रै गरेर बस्ने भने नि अबको 20 वर्ष 30 वर्ष पछिको हामीले अहिले गरे अहिले पढाएको बच्चा त त्यतिखेरको लागि हो नि। आज हिजो हजुरबा पालामा हामीले चाहिँ चिठी लेखेर चाहिँ कतै पठाउँदाखेरि 15-20 दिनमा त्यो चिठी पुग्थ्यो होला। अब हरेक अहिले हातमा मोबाइल नहुँदाखेरि अचम्म मान्ने समय आयो भने चाहिँ अब अहिले पढाएको बच्चाहरूलाई भोलि 20 वर्ष 30 वर्षपछि त्यसको तयारीको लागि हामी पढाउँदैछौँ भनेपछि त्यसरी अहिले यहाँले हेर्नुभयो भने हाम्रा बच्चाहरू उनले स्पेस पाउने हो, मौका पाउने हो नि कम छैनन्। एउटा सानो उदाहरण, हाम्रो कक्षा 11मा पढ्ने विद्यार्थीहरूले अस्ति भर्खरै साइन्सका विद्यार्थीहरूले ड्रोन बनाए, हजुर कस्मिक इन्टरनेसनल एकाडेमीको बच्चाहरूले अब ड्रोन आफै बनाएर उडाए।
कस्मिकको कुरा गर्नु हजुर।
अब हामीले केही खर्च गऱ्यौँ, त्यस्ता बच्चाहरूलाई त अब सरकारी यस्ता रिसर्च एउटा साइन्सको केही कमिटीले लगेर 2-5 लाख खर्च गरेर ल यस्तो गर है भन्ने भने त आयो त हो, त्यहीँ छ नि त हाम्रो बच्चाहरू कम हो र छ र कति ठाउँमा त खेलकुदमा जितेर आएछन्। भनेपछि स्कुल लेभलबाटै यी बच्चाहरूलाई अलिकति छानिएर राम्रो खालको बच्चालाई छनौट गरेर यसलाई चाहिँ यो बोर्डिङको मात्रै जिम्मा हो, स्कुलको मात्रै जिम्मा हो, कलेजको मात्रै जिम्मा हो भने त्यस्ता विद्यार्थीलाई सरकारले एउटा सिस्टममा ढालेर तिनीहरूलाई नै अलिकति प्रतिस्पर्धामा लानुपर्छ।
वातावरण दिनु पर्यो,
हेर्नु, यो बोर्डिङ पढायो यस्तो भन्ने गरी अथवा यो स्कुल लेभलको अथवा यो कलेज लेभल बच्चा भन्नु भने क्षमता त उनीहरूसँग छ नि। भोलि राष्ट्रको ठुलो क्रिकेट खेलाडी त्यही स्कुल पढाएर निस्किरहेको हुन्छ, त्यही स्कुलमै उसले केही सिकेको हुन्छ। तपाईँको म्युजिक गीत सङ्गीतमा राम्रो गर्ने त्यहीँबाटै आइरहेको हुन्छ। अहिले जुन साइन्सको मैले कुरा गरेँ त्यही स्कुलकै बेसबाट हुन्छ भनेपछि अब अलिक माथि आएपछि तान्नु पऱ्यो त्यो त्यस्ता व्यक्तिहरूलाई थप लगानी गरेर अझ त्यसको उसको क्षमतालाई परिष्कृत गर्ने वातावरण र त्यसलाई चाहिँ अलिकति यो फाइनेन्सियल बेनिफिट हुने कुरामा ढाल्दै जानु पऱ्यो, ताकि उसले गरेको त्यो आविष्कार, उसले गरेको त्यो सफलताबाट अरू 10-15 जनाले पनि काम पाओस्, अरूले सिक्ने उसलाई मोटिभेसन होस्।
देशको पनि नाम चलोस्।
यो ढङ्गले जानुपर्ने कुरा चाहिँ कता कता खालि पढ्यो बोर्डिङ पढेर के हो, इङ्ग्लिस जानेर विदेश जाने त हो भनेर त्यस्तो खालको चाहिँ यो खालको जुन तर्क आउँछ नि त्यसले मात्रै चाहिँ काम गर्छ जस्तो लाग्दैन।
अब सरले हेर्दाखेरिमा नि हामी पर्टिकुलर एउटा स्कुलको कलेजको कुरा भन्दा पनि खासमा अहिले शिक्षामा क्वालिटी भनेर कसरी बुझाउने, के हो त्यो क्वालिटी भने?
हजुर, वास्तवमा हामीले शिक्षाको यो अबको परिभाषा नै फरक के भयो भन्दाखेरि हामीले सानो एउटा सीमित ठाउँमा गएर गाउँमा पनि त्यो पढेको ज्ञानले केही चेन्ज ल्याउन सकोस्, ऊ चाहिँ ठुलै एकदम विकसित यस्तै ठाउँमा पुगेछ भने त्यहाँ पनि आफूलाई कम्पिटिसनमा खरो उतार्न सकोस्। भनेपछि शिक्षा भने त्यस्तो होस् कि जहाँ पनि ऊ चाहिँ फ्लेक्सिबल भएर आफ्नो जिन्दगीलाई चलाउन सकोस् र केही मान्छेलाई रोजगारी पनि दिन सकोस् र आफ्नो त्यो क्षमताको कारणले समाजमा केही न केही रूपान्तरणको लागि भूमिका खेलोस्। शिक्षाको आशय त्यही हो। त्यस कारणले अबको शिक्षा भने त्यो चाहे त्यो गाउँ फर्केर जाओस् त्यहाँ पनि चेन्ज ल्याउन सकोस्, किनभने हाम्रो गाउँमा पनि अथाह सम्भावनाहरू छ नि, त्यहाँ पनि सकोस्। भोलि होइन उसले राम्रै अवसर पायो, भोलि राम्रै चाहिँ टप युनिभर्सिटीमा पढ्ने उसले राम्रो अवसर पायो, त्यहाँ पनि आफ्नो क्षमता देखाओस्। त्यस्ता व्यक्ति भोलि क्षमता देखायो भने कहाँको भनेर त पक्कै पनि त्यो देशहरूले नि सम्मान गर्ने क्रममा त नेपाल त भन्छ नि। हामीले खालि बाहिर गयो भन्छौँ, त्यहाँ पनि हाम्रो विद्यार्थीले क्षमता देखाइरहेछ भनेपछि त्यो कारणले नेपाल चिन्ने पनि त हुनसक्छ नि। त्यस कारणले हामीले अलि यो एनालाइसिस गर्ने दायरा अलिक फराकिलो बनाएर हेर्ने भने हाम्रा हिजो चाहिँ सेनामा होइन गोर्खाली वीर लड्न मात्रै जान्थे भनेपछि अहिले विद्वान भएर पढ्न नै आयो भन्ने खालको वातावरण त बन्छ नि। हिजो पनि मान्छे बाहिर जाँदैन थियो र सेनामा हाम्रो गोर्खाली वीर लड्न गएन।
होइन, जस्तै सरले कन्सल्टेन्सी मार्फत विद्यार्थीहरूलाई बाहिर पठाउनुहुन्छ, आखिर बाहिर जाने विद्यार्थी पनि त त्यो देशले, त्यो देशको युनिभर्सिटी कलेजले छानेर होइन अलिकति क्षमतावान विद्यार्थीलाई नै लैजान्छ।
हजुर हजुर, अहिले यसमा यस्तो छ सर, सबै मान्छेलाई सबै खालको अवसर समाजमा हुन्छ। त्यो अवसरमा आर्थिक विषयवस्तु जोडिन्छ, प्यारेन्ट्सको अभिभावकको चाहिँ लगानी गर्न सक्ने क्षमता, सँगसँगै पैसाको मात्रै कुरा भएन, लगानी सँगसँगै पढ्न सक्ने क्षमता, यसको तालमेल मिल्यो भने न बाहिर पढ्ने हो नि। धेरै ट्यालेन्टेड छ, कोही कोहीले स्कलरसिपमा त्यो सुविधाका कारणले पाउला, उसको क्षमताका कारणले, नभयो भने प्यारेन्ट्सले पनि आफ्नो केही आर्थिक हैसियतले मेरो बच्चालाई म यतिसम्म पढाउन सक्छु भनेर नै गरे हुन्छन् एउटा। दोस्रो तपाईँको अहिले के देखियो भन्दा हामीले अहिले यहीँ +2 पास गरेका विद्यार्थीहरू यसो हेऱ्यो भने नि आफ्नै क्षमताले 10-15 हजार जागिर खाएर यहाँ चाहिँ आफ्नो खर्च जोहो गर्न नि गाह्रो भयो नि। यो कुरामा चाहिँ ध्यान दिनुपर्ने अवस्था छ नि त। अब 12 पास गरेपछि नि ल 50-60 हजार कमाउने खालको वातावरण। अब बाहिर पनि कस्तो देख्यो भने पढ्दा पढ्दै आफूलाई कमाइ आफ्नो खर्च टार्न सक्ने खालको वातावरण हो। 2 घन्टा काम गरे पनि हुन्छ, नाइट राति ड्युटी गरे पनि हुन्छ, होइन ल यो हप्ता म काम गर्दिनँ अर्को हप्ता अलिक खट्छु भन्ने नि त्यस्तो अवसर। हाम्रो यस्तो खालको यदि फ्लेक्सिबल अलिक भर्सटाइल खालको चाहिँ इन्कमको इन्भाइरोमेन्ट पनि नयाँ जेनेरेसनलाई अलिक देखिएन। यो विषयमा चाहिँ हेर्नुपर्छ। खालि यसले पठायो त्यसले पठायो भन्नु भने हाम्रो यहाँ के कमी भयो त? अझ पढ्नै गएछ भने फर्केर आउँदाखेरिको उसको भूमिकालाई पनि त हामीले ध्यान दिन सक्छौँ नि। भन्दाखेरि यो पर्सपेक्टिभबाट अब एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ।
हजुर
सरलाई यो जुन शिक्षा क्षेत्रमा विभिन्न निकायहरूमा सङ्घ सङ्गठनदेखि लिएर संस्थाहरूमा यहाँले नेतृत्वदायी भूमिका खेल्नु भएको छ।
हजुर हजुर।
अहिले यहाँको नजरमा शिक्षा क्षेत्रको मूलभूत समस्या के हो?
सबभन्दा पहिलो नम्बर मैले प्राय यो आम सञ्चार माध्यमहरूमा बोल्ने अथवा कुनै फोरममा उठाइरहेको एउटै विषय पोलिटिकल स्टेबिलिटी भएन, समस्या नम्बर 1 नै हो। आज टाढा हेर्नै परेन, चाइनालाई फर्केर हेरौँ, ए हाम्रो चाहिँ उत्तर र दक्षिणमै हेरौँ, टाढा किन जानु।
छिमेकी राष्ट्र हेर,
अब सीले शासन गरेर झन् उहाँको समय अवधिभरि उहाँले मजाले खुलेर आफ्नो त्यो पोलिसीहरूलाई इम्प्लिमेन्ट गर्न पाउनुभयो नि। भारतमा मोदीले पनि मजाले चाहिँ आफ्नो कार्यकाल अझ अहिले पछिल्लो समय पनि यसरी बनाइएका पोलिसीहरूलाई इम्प्लिमेन्ट गर्न पनि कम्तीमा 5 देखि 10 वर्ष चाहिन्छ। अमेरिकाले राष्ट्रपतिको शासनको 2 अवधि भनेको छ, राम्रो गर्यो भने दोहोरिन्छ, नभए एक अवधि नि 4-5 वर्षको त कम्तीमा।
त्यो त जनताले अनुमोदन पनि त गर्नु पर्यो, जनताले भोट दिँदा नै यसै गरी दिन्छन् त के गर्नु?
होइन, हाम्रो त्यो भोटिङ सिस्टममा जुन तौर तरिका छ नि, यो सानोलाई मिलाउनु पर्ने, पुगेन भने यसो गर्नुपर्ने तौर तरिका छ नि, त्यहाँ त्यसलाई मिलाउनु पनि सकिन्छ। त्यो दृढ इच्छा शक्ति, राजनीतिक शक्तिहरू भयो भने।
लिडरसिपमा भर पर्यो।
भनेपछि यी अस्थिर राजनीतिको कारणले के हुन्छ, सानो उदाहरण यी मैले भने नि त, यहाँभन्दा अगाडि सुमना जी प्रधान के शिक्षा मन्त्री हुँदाखेरि अब उहाँले एकदम स्ट्रङली के उठाउन आउनुभयो, शिक्षकले राजनीति गर्नुहुन्न।
शिक्षा मन्त्री
अलिअलि अलिअलि त्यो कता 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 देखियो। अब तपाईँको हरेक पार्टीहरू राजनीतिक हिसाबले चलाए, झन् शिक्षक त राजनीतिमा नआए सुखै छैन, किनभने समाजको अलिक सचेतक वर्ग हो, गाउँघरमा सबै भूमिका हुन्छ। अब त उहाँले 2-3 महिना 4 महिना कति त्यो कुरा ल्याउनु भयो, अब फेरि त्यो त सुनसान भयो नि। भनेपछि एउटा व्यक्ति 4 महिना 1 वर्ष 2 वर्ष फ्याट्टा आएर त्यो भित्रको यसो गतिविधि, कर्मचारी चिनजान, यो पोलिसी घरमा बसेर यसो एकसर अध्ययन नगर्दै आफ्नो कतिखेर अवधि जान्छ।
बुझ्दा बुझ्दै जाने समय भइसक्छ,
भनेपछि अब यस्तो तरिकाले अनि कसरी शिक्षामा परिवर्तन आउँछ, पहिलो त्यो हो। दोस्रो इन्भेस्टमेन्ट पनि, इन्भेस्टमेन्टको जुन भेरिएसन छ नि, तौर तरिका नै मिलेन। अहिले पछिल्लो बजेट बढ्यो, शिक्षामा बजेट बढाइयो नि भनिन्छ हामी, त्यो क्वालिटीको पार्टमा बजेट बढाएकै छैन भनेर कसले एनालाइसिस गरेर छैन नि। किनभने त्यो क्वालिटीभन्दा बाहेक बच्चा पढ्न स्कुल आएन, खाजा दिनु पऱ्यो भन्नेमा अब खर्च भइरहेको छ। बच्चा स्कुल नआएपछि त स्कुलै बन्द हुने हो। अब खाजा से
चुरो कुरोतिर नलागेर अर्कोतिर डाइभर्ट भइरहेछ,
बेसिक अरू त्यो साइडका आधारभूत कुरातिर जुन बाँड्यो क्या, क्वालिटी भन्ने जुन यहाँले उठाउनु भएको विषय त्यसकै टाइटलमा खर्च। अब त तपाईँ गाउँमा सडक पुगेको छ नि, गाउँमा हरेक घर घरमा बिजुली बत्तीको सुविधा छ नि। अब हाम्रो बच्चाले एआई, रोबोटिक्स यस्ता कुराहरू गाउँमा कहिले पढ्नु पाउँछ? बत्तीको पनि सुविधा छ, बाटोको पनि सुविधा छ, राजनीतिक सचेतन हेर्नु सब मान्छे सचेत छ। भनेपछि एजुकेसनको त्यो पार्ट त कमै छ नि त अहिले गाउँमा। त्यही हाम्रो ठुल्दाइले बुवाले पढ्दाखेरि किताब पढ्ने त्यही पल्टाएरै पढ्ने हो, त्यही तरिकै हो। अहिले पनि तपाईँ गाउँघरमा जानुभयो भने चाहिँ यो कुरा कहिले आउँछ त्यो गाउँमा भनेपछि त्यहाँसम्म सोच्नुपर्ने क्वालिटीको पार्ट छ। तेस्रो भने चाहिँ फेरि पनि खुलेर एकदम राजनीतिक आस्था लिएरै शिक्षामा चाहिँ मान्छे छिर्नु हुँदैन है भन्ने लाग्छ। किनभने त्यो जब एउटा आशयले, कुनै निर्देशनले, कुनै चाहिँ एउटा गाइडेन्सले जब हामी चक डस्टर लेख्ने कुरा लिएर क्लासभित्र छिर्छौँ भने त त्यहाँ त अभियसली स्वार्थ छ नि त। किनभने मैले यो पार्टीलाई सपोर्ट गरेको छु, मैले यहाँ 5 वर्ष टिक्नै पर्छ, खराबी गर्ने पनि सपोर्ट पाउने हो। त्यस कारणले यो विशुद्ध राजनीतिभन्दा बाहिरकै हिसाबले चाहिँ शिक्षा चल्नुपर्छ। यसरी क्वालिटी अलिकति लगानी गर्दाखेरि क्वालिटीलाई फोकस गर्ने कुरा, टेक्नोलोजीको पार्ट, स्थिर सरकार होइन, र अलिकति ट्रेनिङ के, अब यहाँ ट्रेनिङको नि नाममा अब धेरै खर्च हुन्छ, तर टिचरहरूलाई समयअनुसारको पुरै चाहिँ ट्रेनिङ दिएर त्यसरी जाने हो भने अनि मात्रै शिक्षामा सुधार।
त्यो समाधान आउँछ। र समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु टेलिभिजनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट।
यहाँको यो सम्मानित प्राइम टेलिभिजन सार्थक शिक्षा कार्यक्रम मार्फत यहाँले मेरो संस्थाहरूको बारेमा र मेरो आफ्नो विचारलाई सम्पूर्ण दर्शकमाझ पुर्याउने जुन यो वातावरण बन्नुभयो, यहाँ र यहाँको सम्पूर्ण टेलिभिजन परिवारलाई प्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ कस्मिक इन्टरनेसनल एकाडेमी कोटेश्वरका निर्देशक लक्ष्मण घिमिरे सरसँग। सार्थक शिक्षा यहाँहरूले हरेक शनिबार बेलुकी 6:30 बजे प्राइम टेलिभिजनमा, हरेक आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे पनि प्राइम टेलिभिजनमा हेर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँहरूले eduparty.com र edusanjal.com मा पनि यहाँहरूले सार्थक शिक्षा हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।
Title sponsor Pathsala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.